बोल माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। तिम्रो माया मुटु रेटिने खुकुरीको धार रहेछ, पिरतीको बाटो छेक्ने काँडे तारको बार रहेछ। हे भोबो कान्छा नगरस मेरो त्यो दिलैमा हुँदैन बास मेरो पछ्यौरी। आम्दी फुल तरले बित्तिकै बाँचे भेट मरे त यतिकै।
नमस्कार सम्पूर्ण दर्शक श्रोताहरूमा, आज पनि म फेरि पुनः उपस्थित भइसकेको छु। समाज गाउँठाउँमा रहेका लुकेका प्रतिभाहरूलाई अगाडि देखाउने जमेर्को गरिरहेको छु। त्यस्तै श्रृङ्खला अन्तर्गत म आज एकजना यति मिठो स्वर गाउने एकजना कलाकार बहिनीलाई लिएर आएको छु। पक्कै पनि आशा छ तपाईँले मेरा विगतका भिडियोलाई जसरी मन पराइदिनु भएको छ यो भिडियोलाई पनि त्यति नै माया गरिदिनु हुनेछ र लाइक कमेन्ट सेयर गरिदिनु हुनेछ भन्ने आशा लिएको छु। स्वागत गरौँ आजको यस कार्यक्रमको अतिथितर्फ। स्वागत छ यहाँलाई।
नमस्कार, मेरो नाम हिरा कुमारी बिक, मेरो घर डुङ्गेश्वर गाउँपालिका 6, डुङ्गेश्वर बजार, दैलेखमा बस्छु।
अनि हिराजी, गीत सङ्गीत कतिको सुन्नुहुन्छ?
एकदमै।
अनि सुनेको थिएँ मैले गीत मिठो स्वरमा गीत गाउनुहुन्छ अरे भन्ने सुनेको थिएँ। आज यस कार्यक्रम मार्फत चाहिँ विशेष गरी म तपाईँको प्रतिभालाई उजागर गर्नको निमित्त आएको छु। चाहिँ कुन गीत भाका लिएर आउनु भएको छ?
पछ्यौरी भन्ने भाका।
गीत गाइदिनुहोस् न आज सम्पूर्ण दर्शकहरूको समक्ष।
हे भोबो कान्छा नगरस मेरो त्यो दिलैमा हुँदैन बास मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर फसाउनै नखोज सोझी ठानेर, हाय हाय फसाउनै नखोज सोझी ठानेर। ए नलौ फुर्ती सुन चाँदी धनैको तिमी राम्रो छैनौ रे मनैको पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर फसाउनै नखोज सोझी ठानेर, हाय हाय फसाउनै नखोज सोझी ठानेर। ए मिठो बोल्यौ पागल मन त कति माया गरेछौ त भन त पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर फसाउनै नखोज सोझी ठानेर, हाय हाय फसाउनै नखोज सोझी ठानेर। ए सोचे हौला सजिलै मान्छु कुन फिल्मको डाइलेग हो यो कान्छु पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउनै नखोज सोझी ठानेर, हाय हाय फसाउनै नखोज सोझी ठानेर। ए गाउँदा गाउँदै आज रात बित्यो मिरमिरेमा, मायाले मन जित्यो पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउनै नखोज सोझी ठानेर, हाय हाय फसाउनै नखोज सोझी ठानेर। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। धन ल्याउँछु भनी गएका तिमी उडेर आकाशमा, के भनी गए कसो भइआए चढेर बाकसमा। सँगै जाउँ स्वर्ग भनेको भए मै जाने थिइन र, जवाब देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। रामदी पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै। रामदी पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै। बाँचे भेट मरे त यतिकै। मिरमिरे मै देउराले भाकेर लैजाऊ प्यारा साथैमा राखेर। मिरमिरे मै देउराले भाकेर लैजाऊ प्यारा साथैमा राखेर। तिम्रो माया मुटु रेटिने खुकुरीको धार रे, पिरतीको बाटो छेक्ने काँडे तारको बार रहेछ। पिरतीको बाटो छेक्ने काँडे तारको बार रहेछ।
यति मिठो गीत गाउनु हुँदो रहेछ होइन, अब कहाँ सिक्नु भएको यो गीत गाउन?
कहाँ सिक्ने, घरमै बस्ने, भित्र बाहिर हिँड्ने बेलामा गीत गाउँछु। यति टाढा टाढा सङ्गीत सिक्न जान पनि हामी नसक्ने, आर्थिक कमजोर भएको कारणले गर्दाखेरिमा। अनि
ए भनेपछि आफै गाउँठाउँमा डुल्दै गर्दा सिक्नुभयो।
हजुर, घाँस दाउरा मेलापात
सङ्गीतप्रति तपाईँको कतिको मोह छ?
एकदम चासो छ मलाई, एकदम मनपर्छ सङ्गीत।
भनेपछि यहाँले कुनै अवसर पाउनुभयो गीत गाउने, त्यस्तो अवसर पाउनुभयो भने गीत गाउनुहुन्छ?
हजुर, गाउँछु।
सङ्गीत सिकौँ भन्ने लागेन कहिले हजुरलाई?
लाग्थ्यो, लागेर के गर्ने, आर्थिक कमजोर छ। आर्थिक कमजोर भएको कारणले गर्दाखेरिमा अनि अब।
भनेपछि तपाईँलाई पक्कै पनि कसै सहयोगी हातहरू, सहयोगी मनहरूले यहाँलाई चाहिँ सङ्गीतको अथवा गीतहरू गाउने अवसर दिनुभयो भने पक्कै पनि गाउनुहुन्छ।
हजुर, गाउँछु।
अनि सम्पर्कको लागि कुनै तपाईँलाई कसैले सम्पर्क गर्न खोज्यो भने सम्पर्क नम्बर दिन सक्नुहुन्छ?
एउटा नम्बर दिन्छु, 9868026780मा कन्ट्याक्ट गरेर यो मेरो गीत मन पराइदिनु भयो भने दर्शकवृन्दहरूले लाइक सेयर गरिदिनु होला।
भन्नु न। धन्यवाद छ। एकदमै मिठो स्वरमा चाहिँ दर्शक श्रोताहरूलाई चाहिँ पक्कै पनि खुसी पार्नुभयो होला, पक्कै पनि मन पराउनु हुनेछ। यहाँले चाहिँ जुन साङ्गीतिक क्षेत्रमा चाहिँ हजुरको पाइलाहरू जुन अगाडि बढाउने यो भिडियोले पनि धेरै मद्दत पुग्नेछ। यहाँले पक्कै पनि अब गरिबीको कारणले नै सङ्गीतहरू सिक्ने अवसरबाट वञ्चित हुनुभयो, विभिन्न कुराहरूले वञ्चित हुनुहोला होइन। अब पक्कै पनि अवसर पाउनुभयो भने यति मिठो स्वरले पक्कै पनि राम्रो गर्नेछ भन्ने आशा छ। दर्शकवृन्द, यहाँहरूले पनि गीत सङ्गीतलाई माया गर्नुहुने श्रोताहरू जति पनि हुनुहुन्छ उहाँको यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर एकदमै माथि सबै सामु चाहिँ पुर्याउन मद्दत गरिदिनु होला भन्ने आशा व्यक्त गर्दछु। भन्दै म आजको यस कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।